अगाडि बेहुला छ गाइज। अब हामी केटी माग्न जाँदैछौँ।
ए यो चाहिँ अलिकति होइन, यो सगुन भनेको यो प्रक्रिया पुरा मात्रै गर्नुपर्ने रहेछ।
हेलो गाइज, हामीहरू चाहिँ अब केटी मागेर जङ्गलको बाटो आउँदैछौँ। साइला घर चाहिँ यो guys.
अन्त नि दाउरा खोज्नुपर्छ, चुल्हामा खोज्नु भनेपछि
Hello guys, welcome back again. तपाईहरुलाई स्वागत छ स्यामुजी भ्लगमा। आज तपाईहरुलाई म यस्तो ठाउँमा लिएर जाँदैछु गाइज। आज साइला, मिस्टर साइलाको केटी हेर्न जाँदैछौँ हामीहरू। Okay guys, see you Kalika.
मङ्गीमा
Buddha चोकमा हामीहरू यहाँ सबैजना तयारी अवस्थामा छ। मिस्टर साइला यहाँनिर छ। हाम्रो सबैजना बाइक रेडी छ हाम्रो यहाँनिर।
साइलालाई मान्छेले यस्तो भन्छ उसो भन्छ, अब अल्छे भन्छ भने जाँगर छोरी
अब
चलाउनु।
साइला चाहिँ एकदम अल्छी छ भन्दैछ सबैजनाले यहाँनिर गाइज, तर होइन है, साइला एकदम मेहनती छ है।
लगेपछि हेर्नु।
अब पुरै मेहनत गर्छ अरे। यहाँ पनि हाँस्दैछन्। यहाँ हाम्रो मणिराज दाई, यता हिमा बहिनी, माइली नदेखाउनु नदेखाउनु मात्रै भन्छ यिनीहरू।
साइला भन्नु नि, मलाई जसले अल्छे भनेर कुरा लागेको छ तपाईँहरूलाई, तपाईँको छोरी लगेपछि हेर्नु अनि।
ल हामीहरू चाहिँ अब लाग्यौँ। ल ल ल ल बाइक स्टार्ट हानौँ।
ए पिउने पानी नै हो कि यो? तर उयो
पुगेको हो कि
तपाईँको विचार। अब पहिले एक्लै हिँड्नुहुन्थ्यो हुनुहुन्थ्यो, हिँड्नुभयो। अब दुईजना भएपछि त हिँड्नु पनि त हुन्न होला नि त।
होइन, दुईजनै जान्छ नजाऊ।
कर्तव्य त उहाँको हो नि। अनि त्यो पहिले त्यसरी बाहिर बाहिर हिँड्नुहुन्थ्यो भनेर बुवाले भन्नुभयो। अब लगेपछि।
दिन लगाउनु पर्यो। ए यो चाहिँ अलिकति भेना यो सगुन भनेको यो प्रक्रिया पुरा मात्रै गर्नुपर्ने रहेछ यो अहिले चाहिँ।
सम्झनालाई भन्छ, सम्झनाले कटै गर्छ, त्यति सजाएर गर्ने रेडी हुने त्यति हो।
यो नियम तपाईँले ठिकै भन्नुभयो। हाम्रो पनि तामाङको फुपू र मामाको नियम छ, गर्नै पर्छ।
हजुर, हाम्रो पनि त्यो शिर उठाउनै पर्छ। माउलीलाई पनि शिर उठाउनु पर्यो, छोरी चेलीलाई पनि शिर उठाउनै पर्छ हाम्रो चाहिँ। हुन्छ हुन्छ, ल ल ल, यो गफ भनेको यस्तो।
फाइनली गाइस हामी चाहिँ अब केटी मागेर हिँडिसक्यौँ। साइलाको लागि साइली मागेर हिँडिसकेको अवस्था छ। हेलो गाइस, हामीहरू चाहिँ अब केटी मागेर जङ्गलको बाटो आउँदैछौँ। अब सबै कुरो राम्रै भयो, सबै अब सोधखोज भयो, गऱ्यो, यताबाट पनि गऱ्यो उताबाट पनि गऱ्यो, सबै ठिकै छ। अब हामीले त के भन्नु र, दुईजना गरी खाने हो, दुईजनाले गरी खायो भने हामी सबै खुसी नै त हुनु पऱ्यो नि। अब अरू त के भन्नु र। अब यतापट्टिबाट चाहिँ के कुरो राख्यो भन्दाखेरि आपाले अब पहिला साइला एकचोटि सिलाङ सानोमै सिलाङ गएर 12 वर्ष हराएको थियो, त्यही भएर चाहिँ आपालाई अब डर भयो, अब अर्काको छोरीचेलीहरू ल्याएर चाहिँ फेरि पछि हिँड्यो भने भन्ने चाहिँ डर हो, नत्र भने त्यस्तो छटाइफटाइ त छ जस्तो लाग्दैन, त्यस्तो छटाइफटाइ छ जस्तो त लाग्दैन हाम्रो साइलो। अब तपाईँहरू यो भिडियो हेरेर अब यदि छटाइफटाइ छ भने कमेन्टमा लेख्नु होला, के छटाइफटाइ गरेछ, त्यस्तो छ जस्तो त लागेन, न जाँड रक्सी खान्छ न त अब केटीतिर लागेर हिँडेको छ, त्यस्तो त केही छैन। त्यही भनेको अब एउटा एकचोटि हराएको थियो 12 वर्ष जति, त्यही मात्रै हो समस्या। तर अहिले अब साइला आफै अब म त्यस्तो गर्दिनँ, अब बिहे गरेपछि म आफ्नै गरी खान्छु भन्छ, अब गरी खाओस्, हामी त त्यसैमा खुसी हो। गरी खाएर राम्रो भयो भने त हामीलाई पनि खुसी हुन्छ। ठिकै छ, मिल्यो अब उता पनि सबै कुरो ठिकै छ। अब उता उसको बुहारीको पनि अब भाइहरू आउनु बाँकी रहेछ, अब बुहारीको भाइहरू आएर अब बिहे कन्यादान गरिदिने होला, एउटै मात्रै दिदी। अनि अब माइती त आउनु पऱ्यो, माइती आउँछ अरे, भदौमा बिहे हुने भयो जे होस्। अब कि 9 गते कि 15 गते कन्फर्म गरिदिनु भन्नुभएको छ उताबाट। अब यता हामी अहिले गएर अब सरसल्लाह हुन्छ, सरसल्लाह गरिसकेपछि अब 9 गते गर्ने कि 15 गते गर्ने भन्ने कुरोको निर्णय गर्छौँ होला। हामी कालिका पनि कटिसक्यौँ। अब त्यस्तै छ, अब भदौ 15मै हुन्छ होला सायद, हेरौँ। भदौ 15मा पानी चाहिँ नपरोस्, पानीले भिजेर होला, तोइन्छ होला त्यतिखेर फेरि आउँदाखेरि। ठिकै छ, अब आउँदैछ अरू टोलीहरू पनि, हामी अगाडि अगाडि छौँ, राम्रै भयो। सबैजना जाति नै हुनुहुँदो रहेछ उहाँ पनि, सबैजना राम्रै हुनुहुँदो रहेछ, राम्रै भयो, सहज भयो, त्यस्तो नराम्रो भएन। अब आफ्नो छोरीचेलीहरू हो, अलिअलि सोधखोज त भइहाल्छ नि जसलाई पनि, त्यो त सामान्य कुरो भइगयो। त्यो त हाम्रै छोरीचेलीहरू दिँदाखेरि पनि हामी पनि सोधखोज त गरिहाल्छौँ, के हो कसो हो यताउता त भनिहाल्छौँ नि, त्यति त भइहाल्छ, त्यो सामान्य भन्नुपर्छ। त्यस्तो अब अप्ठ्यारो पार्ने खालको केही काम भएन, सहज रूपमै अब मग्नी नै भयो। खासमा चाहिँ हामीहरू चाहिँ आज चाहिँ भेटघाट अलिक पछि मग्नी जाने अनि बिहे फिक्स गर्ने भन्ने कुरो थियो, तर त्यस्तो हुँदैन रहेछ यता सिस्टममा चाहिँ। अब आधै मग्नी भयो, अब आज मग्नी भयो। अब दुईजना मियाँ बिबी राजी क्या गरेका पाजी गाइस, यस्तै हो नि। साइलाको बिहे हुने भो भदौमा, मैले साउनमा गरेको, म सालो केटीले गर्दा भयो भदौमा बर्खा थाप्ने रहेछ।
गाउँमा फेरि खड्के दाइले हिजो ल्यायो खड्के दाइले फेरि बेहुली।
बुद्ध चोकको तामाङ गाउँमा चाहिँ बुहारीहरू सबै राइनी मात्रै।
हाम्रो बुद्ध चोक माथि बागुरमाडीको बुद्ध चोकमा चाहिँ बुहारी खाल्दा चाहिँ सबै राइनी पर्ने भयो गाइज। अब मेरै राइनी, भाइकै राइनी, अब सबै हाम्रो दाजुहरूकै राइनी छ। अब त्यही माथि अब सालोले राइनी, ओहो राइनी बुहारी आग्ने भयो बुद्ध चोकमा चाहिँ गाइज, सब राइनी परे। ठिक छ, राई गाउँ भन्नुपर्छ होला अब। धान रोप्नु थालिसक्यो गाइज यतातिर। हाम्रो बुद्ध चोकमा चाहिँ अस्ति बाँदरले धान रोपिसक्यो, अब यता चाहिँ मान्छेले रोप्दैछन्। यो चाहिँ मागुरमाडी सामुदायिक वन बिट नम्बर 1 आइपुगेको अवस्था छ। हामीहरू चाहिँ बेहुलाको मूल घरमा आइपुग्यो। साइलोको मूल घर यो हो, र साइलो घर चाहिँ ऊ माथि छ। भित्र हाल्देऊ मेरो बाइक। यो हो साइलाको घर। साइलाको घर चाहिँ यो गाइज। तर अब अलिकति झ्यालको पल्लाहरू लाउनु बाँकी छ, अरू त सबै बनिसकेको छ। त्यो झ्यालको पल्लाहरू चाहिँ बाँकी छ साइलाको। यो साइलाको घर, यो उसको नानाको घर, त्यहाँदेखि उता त जेठाको घर, यो अर्को हाम्रो हिमा बहिनीको घर, अनि यो चाहिँ मेरो घर। साइलाको मूल घर चाहिँ तल छ। साइलाले बाइकभित्र हालिदिँदैछ मेरो। लैजा लैजा, भित्र लगेर सट्टाइ हाल। गेट लगाइदेऊ है नि।
This is Shyam